नमस्कार, बीएमटिभीबाट प्रसारण हुने फिल्मी न्युज हेरेर बसिराख्नुभएका सम्पूर्ण श्रोता दर्शक महानुभावहरूमा म कार्यक्रममा स्वागत गर्न चाहन्छु। साथै यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन। बीएमटिभी फिल्मी न्युजको साताको गतिविधिमा यस साता नेपाली चलचित्र बजारमा के के घटना घटे त यी सम्पूर्ण जानकारीहरू लिएर म हजुरहरू समक्ष उपस्थित भइसकेको छु। अब सुरु गरौँ यिनै चलचित्रहरूको विविध रोचक जानकारीहरूबाट।
चलचित्र निर्माणको घोषणा कार्यक्रमको दिनदेखि नै चर्चामा रहेको र चैत 30 गतेबाट प्रदर्शन प्रारम्भ सुरु गर्ने भनिएको अहिलेका स्टार नायक प्रदीप खड्का अभिनीत चलचित्र लिलीबिली चैत 30 गतेबाट प्रदर्शनमा नआउने भएको छ। समाचार स्रोतले बताए अनुसार हालसालै छायाङ्कन सकिएको उक्त चलचित्रको पोस्ट प्रोडक्सन कार्य लम्बिने भएपछि चलचित्र लिलीबिली चैत 30 गतेबाट वैशाख 14 गते पुगेको बताइएको छ। चलचित्रका निर्माता गोविन्द साईका अनुसार चलचित्र लिलीबिली अब वैशाख 14 गतेबाट देशव्यापी प्रदर्शनमा आउने भएको हो। काफिया फिल्म, सुदीप खड्का प्रोडक्सन र चाम्स इन्टरटेनमेन्टको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्र लिलीबिलीमा समावेश एक गीत छिटै सार्वजनिक गरेर चलचित्रको नयाँ प्रदर्शनी मिति घोषणा गर्ने तयारीमा रहेको निर्माण स्रोतबाट जानकारीमा आएको छ। निर्देशक मिलन चाम्स निर्देशित चलचित्र लिलीबिलीमा प्रदीप खड्का, प्रियङ्का कार्की, नवनायिका जसिता गुरुङ, अनुप विक्रम साई लगायत कलाकारहरूको अभिनय रहेको छ। लन्डन, स्कटल्यान्ड, टर्कीको इस्तानबुल र नेपालमा छायाङ्कन गरिएको उक्त चलचित्रको निर्माण पक्षले सार्वजनिक गरेको नयाँ प्रदर्शनी मितिमा नायिका केकी अधिकारीले निर्माण गरेको चलचित्र कोहलपुर एक्सप्रेस पनि सोही दिनबाट प्रदर्शनमा आउने फाइनल भइसकेको पनि स्रोतबाट समाचार प्राप्त भएको छ। चलचित्र रोमियो एन्ड मुनाको नयाँ पोस्टरलाई निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको छ। स्रोतका अनुसार फागुन 11 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्र रोमियो एन्ड मुनाको सार्वजनिक गरिएको नयाँ पोस्टरमा रोमियो अर्थात् विनय श्रेष्ठ र मुना अर्थात् सृष्टि श्रेष्ठलाई प्रस्तुत गरिएको छ। निर्देशक नरेश कुमार केसी निर्देशित चलचित्र रोमियो एन्ड मुना सहरमा बस्ने रोमियो र गाउँकी मुना बीचको प्रेम र यात्राको चलचित्र रहेको बताइएको छ। प्रसन्न गोपाली, रोजी श्रेष्ठ र राम शर्माको संयुक्त लगानीमा निर्मित चलचित्रमा विनय र सृष्टिसँगै सुषमा कार्की, प्रज्वल सुजल गिरी, सुरक्षा पन्त लगायत कलाकारहरूको अभिनय रहेको छ। दीपाङ्कर सिकदरको छायाङ्कन रहेको चलचित्र रोमियो एन्ड मुनाको टिजर, पोस्टर र दुई गीत यसअघि नै सार्वजनिक गरिसकिएको छ। यति बेला चलचित्र रोमियो एन्ड मुनाको निर्माण टिम चलचित्रको प्रचार प्रसारका लागि व्यस्त रहँदै आएका छन्। माघ 4 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लाल पूर्जाको दोस्रो ट्रेलर सार्वजनिक भएको छ। यसअघि सार्वजनिक गरेको ट्रेलरले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जितिरहेको अवस्थामा निर्माण पक्षले उक्त चलचित्रको नयाँ ट्रेलरलाई सार्वजनिक गरेको हो। भाइ भाइ बीचको झगडा र मितेरी गाउँको कथा रहेको बताइएको उक्त चलचित्र कमेडी जनारामा बनेको निर्माण पक्षले जनाएको छ। निर्देशक निगम श्रेष्ठको निर्देशनमा निर्मित चलचित्र नेगेटिभ बुद्धको प्रस्तुति सौगात र विपिनको साथमा कामेश्वर चौरासिया, मेनुका प्रधान, मेरुना मगर, कुमार नगरकोटी, कमलमणि नेपाल, हरिहर शर्मा लगायत कलाकारहरूको अभिनय रहेको छ भने विक्रम सिंह थारू र उमेश श्रेष्ठको संयुक्त लगानी रहेको छ। प्रदीप भारद्वाजको कथा, अर्जुन पोखरेल र राजनराज सिंहकोटीको सङ्गीत, निरज कडेलको छायाङ्कन रहने र चैत 1 गतेबाट फ्लोरमा जाने भनिएको चलचित्र चङ्गाचेटमा समाचार स्रोतले बताएअनुसार चपली हाइट 2 का नायक आयुष्मान र नायिका रिचा शर्मालाई मुख्य भूमिकामा देख्न पाइने भएको छ। अहिलेका स्टार नायकहरूको र अहिलेका केही सफल निर्देशकहरूको पारिश्रमिक समेत महँगो हुन थालेको समाचारहरू आइरहेको समयमा चलचित्र चङ्गाचेटलाई निर्देशन गर्न लागेका निर्देशक दिपेन्द्र के खनालले पनि यो चलचित्रमा निर्देशन गरे बापत पारिश्रमिक स्वरूप 25 लाख लिएको बताइएको छ। एकपछि अर्को गर्दै सफल चलचित्रहरू निर्माण गरेर दर्शक समक्ष प्रस्तुत गरिसकेका निर्माता माधव वाग्लेको निर्माणमा बन्न लागेको चलचित्र चङ्गाचेटमा आयुष्मान देशराज जोशी, रविन्द्र झा, रिचा शर्मा, सन्ध्या केसी मुख्य कलाकारको रूपमा अनुबन्धित भइसकेको पनि बताइएको छ। निर्देशक खन्नाले बताए अनुसार यो चलचित्र पूर्ण रूपमा कमर्सियल, पूर्ण कमेडी कथामा युवाहरूको कथालाई प्रस्तुत गर्ने बताइएको छ। चरीचट्टपरी भुरुरु गीतलाई युट्युबमा 79 लाख भन्दा धेरै पटक हेरिसकिएको अवस्थामा चलचित्र कान्छीमा समावेश अर्को यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्र हो बोलको गीतलाई पनि 10 लाख भन्दा धेरै पटक हेरिएको छ। फागुन 4 गतेबाट प्रदर्शनमा आउने चलचित्र कान्छीमा समावेश यो जिउ दाउमा लाउने बोल रहेको उक्त गीतलाई गत बिहिबार राजधानीमा एक कार्यक्रमको बीच सार्वजनिक गरिएको थियो। नायिका तथा निर्माती श्वेता खड्काले निर्माण गरेको चलचित्र कान्छीको सार्वजनिक गरेको यो जिउ दाउमा लाउने गीतमा गायक धर्मेन्द्र सेवानको स्वर, दयाराम पाण्डेको शब्द र संगीतकार अर्जुन पोखरेलको संगीत रहेको छ। अभिनेता दयाहाङ राई, नायिका श्वेता खड्का, आसान शर्मा, अनुषा, कामेश्वर चौरासिया, भूमिका श्रेष्ठ लगायत कलाकारहरूमाथि फिचरिङ गरिएको उक्त गीतको भिडियोमा नृत्य निर्देशक बसन्त श्रेष्ठको निर्देशन रहेको छ। काया फिल्म्स र बुम रेमिटको प्रस्तुतिमा निर्देशक आकाश अधिकारी निर्देशित र फागुन 4 गतेबाट प्रदर्शनमा आउने चलचित्र कान्छीमा श्वेता र दयाका अलावा आसान शर्मा, अनुषा, कामेश्वर चौरासिया, प्रजुल सुजल गिरी, विनोद नेउपाने, भूमिका श्रेष्ठ, रमेश अधिकारी, दयानन्द लामा र निर्सा लगायत कलाकारहरूको अभिनय रहेको छ भने चलचित्र राजा रानीका निर्देशक एम थापाको लेखन रहेको छ। नेपाली चलचित्रको बजारमा गत शुक्रबारदेखि प्रदर्शनमा आएको दुई नेपाली चलचित्रले खासै राम्रो व्यापार व्यवसाय गर्न नसकेको समाचार प्राप्त भएको छ। स्रोतका अनुसार शुक्रबार पौष 21 गतेबाट प्रदर्शनमा आएको सुलेमान शङ्कर इकुको निर्माणमा निर्मित चलचित्र फिर्के र रमेश एमके पौडेलको निर्माणमा निर्मित चलचित्र राजा रानीले सुखद व्यापार व्यवसाय गर्न नसकेको बताइएको छ। चलचित्र फिर्केका वितरक गोपाल काजी कायस्थले बताए अनुसार फिर्केको बिजनेस सन्तोषजनकसम्म नरहेको र चलचित्रले व्यापार गर्न नसक्नुमा चलचित्रको प्रसार प्रसार नै कमजोर हुँदा नेपाली चलचित्रका दर्शकहरू चलचित्रप्रति आकर्षित नभएको बताएका छन्। त्यस्तै चलचित्रको पूर्व सन्ध्यामा निर्माण पक्षले आयोजना गरेको प्रिमियर सोमा सकारात्मक प्रतिक्रिया पाएको चलचित्र राजा रानीले फिर्केभन्दा केही माथिको व्यापार गरे तापनि उक्त चलचित्रले पनि सोचे अनुरूप बिजनेस गर्न नसकेको समाचार स्रोतले बताएको छ। तराईमा व्याप्त दाइजो प्रथाको कथालाई मार्मिक ढंगबाट उठान गरिएको चलचित्र राजा रानीमा नायिका केकी अधिकारी र नायक नाजिर हुसेनले गरेको जीवन्त अभिनयको चलचित्र हेर्ने दर्शकले तारिफ गरे तापनि तारिफ अनुसारको व्यापार गर्न भने चुकेको बताइएको छ। स्क्रिप्ट लेखनबाट निर्देशनमा डेब्यू गरेका निर्देशक एम थापा निर्देशित उक्त चलचित्रमा केकी र नाजिरसँगै कामेश्वर चौरासिया, दीपक छेत्री, लक्ष्मी बर्देवा, अरुण रेग्मी, अनुज पाण्डे, सङ्गीता नापी लगायत कलाकारहरूको अभिनय रहेको छ भने हास्य कलाकार रवि डङ्गोल बेइमानले निर्देशन गरेको चलचित्र फिर्केमा सुलेमान शङ्कर इकुसँगै अर्पण थापा, रिचा शर्मा, क्रिस्टिना पौडेल, विष्णु सापकोटा, अर्जुन गुरुङ, उज्जवल भण्डारी, पुरन थापा लगायत कलाकारहरूको अभिनय रहेको छ। चैत 2 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको सान फ्रान्सिस्को चलचित्र महोत्सवमा विदेशी भाषाको उत्कृष्ट चलचित्र र नायिका विधामा अवार्ड जित्न सफल चलचित्र पञ्चायतको अमेरिकाको भर्जिनिया सहरमा प्रिमियर सो सम्पन्न भएको समाचार स्रोतले बताएको छ। साथै समाचार स्रोतका अनुसार अमेरिकामा गरिएको उक्त प्रिमियर सोमा चलचित्र पञ्चायत हेरिसकेपछि दर्शकहरूले खुलेरै चलचित्र पञ्चायतको तारिफ र प्रशंसा गरेको र प्रिमियरमा सहभागी भएका चलचित्रका नायक सरोज खनाल पनि दर्शकहरूबाट पाएको तारिफ र प्रशंसाले खुसी देखिएको बताइएको छ। चलचित्रमा शिवम अधिकारीको लेखन तथा निर्देशन, सरोज खनाल, निता ढुङ्गाना, रूपा राणा, गीता अधिकारी, गणेश गिरी, जाहनवी बस्नेत लगायत कलाकारहरूको अभिनय रहेको छ। गणेश गिरीको प्रस्तुतिमा निर्मित चलचित्र पञ्चायतमा सुशान्त श्रेष्ठ, शङ्कर सुवेदी निर्माता, रवि अधिकारी कार्यकारी निर्माता, टङ्क बुढाथोकीको सङ्गीत, रामेश्वर कार्कीको छायाङ्कन र विपिन मल्लको सम्पादन रहेको छ। चलचित्रको प्रदर्शनी मिति नजिकिँदै गर्दा चलचित्र बटरफ्लाईका निर्माण टिमले यति बेला चलचित्र प्रचार प्रसारमा व्यस्त रहँदै आएका छन्। सोही क्रममा राजधानीमा चलचित्र निर्माण टिमले चलचित्रका बारेमा जानकारी दिन पत्रकार भेटघाट कार्यक्रम गरेको छ। नायिका प्रियंका कार्की र नायक आर्यन अधिकारीले पहिलो पटक स्क्रिन सेयर गरेको उक्त चलचित्र बटरफ्लाई यही पुस 28 गतेबाट देशभरका हलहरूमा एकसाथ प्रदर्शनमा आउँदैछ। यसअघिका कार्यक्रममा नायक नायिकाको अभाव खेपिरहेका निर्माण टिमले उक्त कार्यक्रममा पनि चलचित्रका प्रमुख पात्र नायिका प्रियंका र नायक आर्यन पनि चलचित्रको प्रचार प्रसारमा आएका थिए। चलचित्रको बारेमा जानकारी दिने क्रममा नायिका प्रियंकाले चलचित्र बटरफ्लाईमा अहिलेसम्मकै भिन्न भूमिकामा प्रस्तुत भएको र सिम्पल लभ स्टोरी चलचित्र खेल्ने र त्यो पनि बटरफ्लाईले पूरा गरिदिएको बताएकी छिन् भने के म तिम्रो होइन र डेब्यू नायक आर्यनले पनि चलचित्र बटरफ्लाई आफ्नो करियर र पूर्ण टिमको लागि चल्न आवश्यक रहेको र साथै चलचित्र बटरफ्लाई हेरेर दर्शक निराश नहुने विश्वास समेत व्यक्त गरेका छन्। निर्देशक ओम प्रतीक गुरुङको निर्देशनमा निर्मित चलचित्रमा आर्यन र प्रियंकासँगै अर्पण थापा, रविन्द्र खड्का, पुरन थापा, सुषमा कार्की, सुरवीर पण्डित, मोहन निरौला लगायत कलाकारहरूको अभिनय र अर्जुन पोखरेल र दीपक शर्माको संगीत, सुरेश बजाचार्यको छायाङ्कन रहेको छ भने कार्यकारी निर्मातामा रमेश प्रजापति, सरोज शाह र मन्दिर श्रेष्ठ सहनिर्माता र मुख्य निर्मातामा पुष्पाञ्जली अधिकारी सखा, रामशरण राणा र भूपेन्द्र सुवेदी रहेका छन्। चलचित्र मिस्टर झोलेले आयोजना गरेको कभर भिडियो प्रतियोगिताका विजेतालाई 1,55,000 बराबरको चेक हस्तान्तरण गरिएको छ। मिस्टर झोलेले आयोजना गरेको उक्त कभर भिडियो प्रतियोगितामा पोखराको क्रिस्टल क्लाउज डान्स ग्रुप प्रथम भई उक्त रकम हात पार्न सफल भएको हो भने विजेतालाई चलचित्रका निर्देशक रामबाबु गुरुङले चेक हस्तान्तरण गरेका छन्। त्यसैगरी उक्त भिडियो प्रतियोगितामा सहभागी हुँदै दोस्रो र तेस्रो भएका किसन एन्ड डान्स क्रु र the dynamic क्रुलाई पनि क्रमशः 1,25,000 र 1,05,000 बराबरको चेक प्रदान गरिएको छ। उक्त पुरस्कार वितरण कार्यक्रममा अभिनेता दयाहाङ राई, नायिका दिया पुन, निर्माताहरू टेकन खड्का र रौनक विक्रम कडेलको पनि उपस्थित रहेको थियो। संगीतकार कालीप्रसाद बास्कोटाको शब्द संगीतमा तयार भएको उक्त गीत अहिले चर्चाको शिखरमा रहेको छ। दया र दियासँगै वर्षा राउत, बुद्धि तामाङ, प्रवीण खतेवडा लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्र यही शुक्रबार अर्थात् पौष 28 गतेदेखि प्रदर्शनमा आउँदैछ। नेपाली चलचित्रका चक्लेटी नायक आर्यन सिग्देलको होम प्रोडक्सनबाट निर्माण गरिन लागेको नेपाली चलचित्र कायराको छायाङ्कनका लागि नायक आर्यन सिग्देल फिलिपिन्स उडेका छन्। उक्त चलचित्रका निर्माण युनिटसहित नायक आर्यन गत सोमबार राति फिलिपिन्स उडेका हुन्। चलचित्र कायराको निर्माण टिम र पतिले आर्यनलाई विदाई गर्न आर्यनकी श्रीमती सपना भण्डारी एयरपोर्ट पुगेकी थिइन्। यता चलचित्र कायराको निर्माण टिम सबै चलचित्र छायाङ्कनको लागि फिलिपिन्स उडेको अवस्थामा चलचित्रकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह भने लन्डनमा चलचित्र इन्टु मिन्टु लन्डनको छायाङ्कनको लागि गएको र उतैबाट चलचित्र कायराको छायाङ्कनको लागि फिलिपिन्स जाने समाचार स्रोतले बताएको छ। लामो समयको तयारीपछि चलचित्र कायराको निर्माणमा जुटेका आर्यनले यसअघि चलचित्र नोभेम्बर रेन र क्लासिक निर्माता सुभाष गिरीसँगको साझेदारीमा निर्माण गरिसकेका छन्। निर्देशक लक्ष्मण रिजालको निर्देशनमा निर्माण हुन लागेको चलचित्र कायरामा आर्यन र साम्राज्ञीले मुख्य भूमिकामा देख्न पाइने बताइएको छ भने नायिका साम्राज्ञीले यस चलचित्रमा अभिनय गरे बापत पारिश्रमिक मात्रै 10 लाख रुपैयाँ लिएको खबर पनि प्राप्त भएको छ। चलचित्र कायराको निर्माण टिम फिलिपिन्समा एक महिना जति उतै रहने बताइएको छ। एकै मितिमा दुई प्रतिष्ठित बलिउड चलचित्रको प्रदर्शनीले गर्दा निर्देशक मिलन चाम्स निर्देशित चलचित्र ह्याप्पी डेजले यसअघि नै सार्वजनिक गरिसकेको प्रदर्शनी मितिबाट पछि हट्नु परेको बताइएको छ। नेपाली चलचित्र ह्याप्पी डेजले माघ 12 अर्थात् जनवरी 26लाई प्रदर्शनी मिति तय गरेकोमा जनवरी 25बाट बलिउडका दुई प्रतिष्ठित चलचित्र अक्षय कुमार अभिनीत चलचित्र प्याडम्यान र दीपिका रणवीर र शाहिद कपुर अभिनीत चलचित्र पद्मावती प्रदर्शनमा आउने भएपछि नेपाली चलचित्र ह्याप्पी डेजले आफ्नो प्रदर्शन स्थगन गरेको बताइएको छ। समाचार स्रोतका अनुसार बलिउडका दुई ठूला चलचित्र एकसाथ मैदानमा उत्रिएको समयमा र मल्टिप्लेक्समा पनि नेपाली दर्शकको फ्लो बलिउड चलचित्रतर्फ बढी हुने कुरालाई ध्यानमा राख्दै चलचित्र ह्याप्पी डेजको निर्माण टिमले आफ्नो प्रदर्शनी मिति पोस्टपोन गरेको बताइएको छ। समाचार स्रोतलाई चलचित्र ह्याप्पी डेजका निर्माता तथा निर्देशक मिलन चाम्सले प्रदर्शनी मिति सार्नुको कारणबारे बताएका छन्। कसैलाई ढाँट्नुपर्ने कुरा नै छैन, बलिउडका दुई ठूला चलचित्र एकसाथ प्रदर्शनमा आउन लागेपछि हामीले ह्याप्पी डेजको प्रदर्शनी मिति पोस्टपोन गरेका हौँ। हुन त नेपाली चलचित्र दर्शकले नहेर्ने होइन, तर दर्शक बाँडिने भएका कारण हामीले यो निर्णय लिएका हौँ र अब चाँडै नै चलचित्रको नयाँ प्रदर्शनी मिति घोषणा गर्नेछौँ। चलचित्र ह्याप्पी डेजमा प्रियङ्का कार्की, दयाहाङ राई लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्माता छवि ओझाले निर्माण गरेको चलचित्र मङ्गलम फागुन 4 गतेबाट प्रदर्शनीमा आउने भनिएकोमा अब उक्त चलचित्र मङ्गलम फागुन 25 गतेबाट प्रदर्शनमा आउने भएको समाचार प्राप्त भएको छ। नायिका शिल्पा पोखरेल अभिनीत चलचित्र मङ्गलमको निर्माण टिम र चलचित्र वितरक कम्पनीसँगको केही दिनदेखि चल्दै आएको छलफलपछि चलचित्र मङ्गलमका निर्माता छविराज ओझाले मङ्गलमलाई फागुन 25 गते प्रदर्शनमा ल्याउने निधो गरेको बताइएको छ। चलचित्र मङ्गलमको निर्माण टिमले यसअघि सार्वजनिक गरेको प्रदर्शनी मिति फागुन 4मा नायिका श्वेता खड्काले निर्माण गरेको चलचित्र कान्छी र त्यसको एक हप्ता अगाडि अर्थात् माघ 26 गते अहिलेका युवा स्टार अनमोल केसी अभिनीत चलचित्र क्री प्रदर्शनमा आउने भएपछि चलचित्र मङ्गलमका निर्माता ओझाले सुरक्षित बाटो खोज्दै फागुन 25 रोजेको समाचार स्रोतले बताएको छ। निर्माता ओझाले चलचित्र मङ्गलमको प्रदर्शनी मिति सारेसँगै अब नायिका श्वेता खड्काले निर्माण गरेको चलचित्र कान्छीले फागुन 4 गतेबाट सोलो प्रदर्शन हुने मौका पाएको छ। डाक्टर गोविन्द केसीको समर्थनमा नेपाली चलचित्रका कलाकारहरू पनि उत्रिएका छन्। कोही सडकमै आएका छन् भने कोही डाक्टर केसीको समर्थन गर्दै आफ्नो विचार फेसबुक मार्फत व्यक्त गरिरहेका छन्। अदालतको मानहानिको आरोप लागेर पक्राउ परेका डाक्टर केसीको समर्थनमा मंगलबार माइतीघर मण्डलामा डाक्टर केसीको रिहाईको माग गर्दै निकालिएको र्यालीमा सर्वसाधारण सँगसँगै सेलिब्रेटी पनि देखिए। त्यसरी देखिनेमा निर्माता, निर्देशक तथा कलाकार निर्मल शर्मा प्ले कार्डसहित केसीको रिहाईको मागमा माइतीघरमा उपस्थित भएका थिए भने उनको साथसाथै चलचित्र कालोपोथीका निर्देशक मिन भामको पनि उक्त विरोध र्यालीमा उपस्थित रहेको थियो। सदाबहार नायिका करिश्मा मानन्धर डाक्टर केसीको समर्थनमा फेसबुकमा पोस्ट सेयर गरिरहेका छन् भने कलाकार निर्माता दीपक राज गिरीले पनि आफ्नो आधिकारिक फेसबुकमा देशलाई हरेक दिन खाइरहेका माफियाहरू 5 तारे होटलमा बस्छन्, देशको लागि नखाई नखाई आवाज उठाउनेहरू जेलमा बस्छन् हाम्रो नेपालमा भन्दै कडा शब्दमा विरोध गरेका छन्। त्यसैगरी हाँस्य टेलिश्रृङ्खला भद्रगोलका चर्चित कलाकार कुमार कटेल जिग्रीले पनि आफ्नै दाजु भाउजू सीताराम कटेल तुर्मुस र कुञ्जना घिमिरे सुन्तलीलाई थुन्न भन्दै आक्रोश पोखेका छन्। उनले लेखेका छन्, मेरो प्रिय सरकार, डाक्टर केसीलाई मात्र किन मिल्छ भने धुर्मु सुन्तली, रवि लामिछाने, महावीर पुन, कुलमान घिसिङलाई पनि लगेर थुन्दैन। कमसेकम हामी 3 करोड नेपाली जनताहरू एकैचोटि सडकमा गएर तिमीहरू जस्ता भ्रष्ट नालायक कपुतहरूलाई मिल्काएर यो देश उहाँहरू जस्तो नेपाल आमाका सपुतहरूलाई जिम्मा लगाउन त पाउँथ्यौं। भ्रष्टाचारको अन्त, सुशासन, पूर्ण लोकतन्त्र र विकासको लागि अब जनताको जनआन्दोलन 3 हुनुपर्दछ। चर्चित कृतिमाथि आधारित भएर एकपछि अर्को चलचित्रहरू बनिरहेको अवस्थामा सम्भवतः पहिलो पटक आफ्नै प्रेम कहानी र जीवनीमाथि आधारित रहेर निर्माण गरिएको चलचित्र बोबीको नर्वेमा प्रिमियर सो गरिन लागेको समाचार प्राप्त भएको छ। स्रोतका अनुसार नर्वेमा बस्दै आएका एनआरएन जोडी उमेश थापा र उनकी पत्नी कविता गुरुङको वास्तविक जीवन कथामा निर्देशक मिलन चाम्सको निर्देशनमा निर्मित चलचित्र बोबीको प्रिमियर हलिउड चलचित्र प्रदर्शन हुने हलमा गरिन लागेको पनि बताइएको छ भने उक्त चलचित्रमा रियल जोडी उमेश थापा र उनकी पत्नी कविता गुरुङको नै मुख्य भूमिका रहेको छ। प्रेम गर्ने जोडीको माया, सङ्घर्ष र सफलताको कथा बोल्ने उक्त चलचित्र बोबीलाई मे 10 तारिकमा स्क्यानियान्डिनेभियाको नोर्डिक्स फिल्म वितरण कम्पनीले प्रिमियर गर्न लागेको पनि स्रोतबाट समाचार प्राप्त भएको छ। चलचित्रमा कविता र उमेशका अलावा विजय लामा, रुबी राणा, रवि गिरी, सुरवीर पण्डित, पूर्णिमा लामा, बादल भट्ट, रश्मि भट्ट, देशभक्त खनाल लगायत कलाकारहरूको अभिनय, सञ्चारकर्मी नरेश भट्टराईको लेखन, ताराप्रकाश लिम्बूको सङ्गीत, नवराज कृष्णको छायाङ्कन र अर्जुन जीसीको सम्पादन रहेको छ भने चाम्स इन्टरटेनमेन्ट र लन्डन I इन्टरटेनमेन्टको ब्यानरमा निर्माण गरिएको छ। निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माले निर्माण गर्न लागेको नयाँ चलचित्रका लागि चर्चित हास्य कलाकार केदार घिमिरे माग्ने बुढालाई फाइनल गरिएको बताइएको छ। समाचार स्रोतले बताए अनुसार चर्चित हास्य कलाकार केदार घिमिरे अर्थात् माग्ने बुढाले निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माले निर्माण गर्न लागेको उक्त चलचित्रमा महँगो पारिश्रमिक लिएर चलचित्र खेल्न सम्झौता गरेको बताइएको छ। स्रोतका अनुसार माग्ने बुढाले उक्त चलचित्रमा अभिनय गरे बापत पारिश्रमिक 10 लाख लिएको पनि बताइएको छ। उनले लिएको यो पारिश्रमिक अहिलेका युवा स्टार नायकहरू अनमोल केसी र प्रदीप खड्कापछि उच्च रहेको र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको बराबरीमा रहेको बताइएको छ। सूत्रका अनुसार 10 लाखमा चलचित्रमा अभिनय गर्ने सम्झौता भएको पनि हास्य कलाकार घिमिरेले बताउनुका साथै घिमिरेलाई सुरुमा 4,25,000को चेक दिएको र बाँकी रकम सुटिङ सकिएपछि दिने सम्झौता भएको पनि कलाकार घिमिरेले बताएका छन् भने पारिश्रमिक कथा मन परेर सुदर्शन र पूजासँग काम गर्न आफू तयार भएको र फेरि सुदर्शनजीको फिल्ममा नयाँपन हुने र सबै कुरा मिलेपछि चलचित्र खेल्न राजी भएको बताएका छन्। निर्देशक सुदर्शन र नायिका पूजाले बनाउन लागेको उक्त चलचित्रको छायाङ्कन माघदेखि सुरु हुने भने तापनि हालसम्म नायकको भने खोजी भइरहेको बताइएको छ। नेपाली चलचित्रका ठुल्दाई शिव श्रेष्ठले निर्माता भएर निर्माण गर्न लागेको पहिलो चलचित्रमा नायिका वर्षा राउत र नायक सन्जोग कोइराला फाइनल भएको समाचार स्रोतबाट समाचार प्राप्त भएको छ। लामो समयदेखि अभिनय यात्रामा सक्रिय भई नेपालको साथसाथै पाकिस्तानी चलचित्रहरूमा पनि राम्रै नाम कमाएका शिव श्रेष्ठले निर्माण गर्न लागेको चलचित्रको नाम एउटा यस्तो प्रेम कहानी राखिएको पनि समाचार प्राप्त भएको छ भने चलचित्रलाई यसअघि चलचित्र मन्दिरा निर्देशन गरिसकेका निर्देशक दिपेश सापकोटाले निर्देशन गरिराखेको पनि समाचार प्राप्त भएको छ। नायक शिव श्रेष्ठको चलचित्र एउटा यस्तो प्रेम कहानीबाट पहिलो पटक एकसाथ स्क्रिन सेयर गर्न लागेका सन्जोग र वर्षा लामो समयदेखि एकअर्काको प्रेम सम्बन्धमा रहँदै आएका छन् भने नायिका वर्षा यसै चलचित्रको लागि आफ्नो तौल घटाउन अस्ट्रेलिया गएकी पनि समाचार स्रोतले बताएको छ। समाचार सूत्रका अनुसार नायक शिवलाई पनि मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्रमा नरेन खड्का, विष्णु चेम्जोङ लगायत कलाकारहरू पनि अनुबन्धित भइसकेको बताइएको छ। नायक श्रेष्ठकै कथा रहेको उक्त चलचित्रको हाल गोप्य रूपमा छायाङ्कन भइरहेको र चलचित्रमा शिव श्रेष्ठसँगै विष्णु चेम्जोङ लिम्बू, यशोदा राई, दिनेश दर्शनधारीको संयुक्त लगानी रहेको र चलचित्रको चाँडै नै निर्माण युनिटले टिजर सार्वजनिक गर्न लागेको पनि बताइएको छ। माघ 4 गतेबाट प्रदर्शनमा आउन लागेको एक्सन नायक निखिल उप्रेती अभिनीत चलचित्र पिजडा ब्याक अगेन जापानमा पनि विशेष सो गरिन लागेको समाचार प्राप्त भएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको गीत सङ्गीत र चलचित्रको ट्रेलरले एकपछि अर्को गर्दै चर्चा बटुलिरहेको छ। नायक निखिल र नायिका सारा शेर्पालीको मुख्य अभिनय रहेको चलचित्र पिजडा ब्याक अगेन नायक निखिलको डेब्यू चलचित्र पिजडाको नेम सिक्वेल रहेको छ। फ्यामिली ड्रामा र एक्सन प्याक रहेको चलचित्र पिजडा ब्याक अगेनलाई जापानमा बसोबास गर्ने नेपाली दर्शकहरूले नेपालमा प्रदर्शन भएको 10 दिन पछाडि जनवरी 28 तारिकमा जापानमा हेर्न पाउने पनि बताइएको छ। समाचार स्रोतका अनुसार जापानको उक्त सोमा चलचित्रका निर्देशक हिमाल केसीसँगै नायक निखिल र अभिनेत्री सञ्चिता लुटेलको पनि सहभागिता रहने बताइएको छ। मौनता श्रेष्ठको कथा रहेको उक्त चलचित्र जापानको टोकियोमा प्रदर्शन भए लगत्तै अन्य सहरहरूमा पनि भिन्न भिन्न मितिमा प्रदर्शन गरिने पनि चलचित्रका निर्देशक केसीले बताएका छन्। निखिल र साराका अलावा सुस्मिता केसी, पुकार भट्टराई, ज्याक श्रेष्ठ लगायत कलाकारहरूको अभिनय, सुशान्त श्रेष्ठ र बसन्त शर्मा कार्यकारी निर्माता र श्रीराम बराल प्रस्तुतकर्ता रहेको उक्त चलचित्रमा सौरभ लामाको छायाङ्कन रहेको छ भने रोहित पुरी, गोविन्द गैरे र चन्द्रबहादुर छेत्रीको लगानी रहेको छ।
पुस 28 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र बटरफ्लाई हेर्नको लागि 16 वर्षभन्दा कम उमेरका दर्शकहरूले आफ्नो अभिभावकको साथमा जानुपर्ने भएको छ। चलचित्र बटरफ्लाईलाई केन्द्रीय चलचित्र जाँच समितिले PG certificate दिएपछि कम उमेरका दर्शकहरूले अभिभावक लिएर जानुपर्ने भएको हो। गाउँदिन अब गीत गजल बोलको गीतबाट चर्चामा रहेको उक्त चलचित्र बटरफ्लाईमा नायक आर्यन अधिकारी र नायिका प्रियङ्का कार्कीको मुख्य भूमिका रहेको छ भने अर्पण थापा, रविन्द्र खड्का, पुरन थापा, सुषमा कार्की, सुरवीर पण्डित लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्देशक ओम प्रतीक गुरुङको निर्देशनमा निर्मित उक्त चलचित्रमा सुरेश बज्राचार्यको छायाङ्कन, पुष्पाञ्जली अधिकारी सखा, रामशरण राणा र भूपेन्द्र सुवेदी निर्माता, सरोज शाह, मन्दिर श्रेष्ठ सहनिर्माता रहेका छन् भने रमेश प्रजापति कार्यकारी निर्माताको रूपमा रहेका छन्। माघ 26 गतेदेखि प्रदर्शनमा आउने यस वर्षको बहुप्रतीक्षित र नायक अनमोल केसी अभिनीत चलचित्र क्रीको प्रदर्शनको दिनगन्ती सुरु भएको छ। निर्माण कार्यको बेलादेखि नै नेपाली चलचित्रको बजारमा चर्चाको शिखरमा रहन सफल उक्त चलचित्रको पुस 26 गतेदेखि काउन्टडाउन सुरु भएको हो। यसअघिका चलचित्रहरूमा लभर बोयको भूमिकामा देखिँदै आएका अहिलेका स्टार नायक अनमोल केसी यसै चलचित्रबाट पहिलो पटक एक्सन अवतारमा देखिँदैछन्। चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण पक्षले सार्वजनिक गरेको चलचित्रको ट्रेलर र गीतले अहिले नेपाली चलचित्रको बजारमा राम्रै चर्चा परिचर्चा बटुलिरहेको छ। प्रत्येक चलचित्रहरूमा नवनायिकाहरूसँग रोमान्स गर्दै आएका नायक अनमोलले आफ्नो पाँचौं चलचित्र क्रीमा पनि नवनायिका अदिति बुढाथोकीसँग रोमान्स गरेका छन् भने उनीहरूको रोमान्समा तगारो बन्ने भूमिकामा भने अर्का नायक अनुविक्रम शाहीलाई देख्न पाइने समाचार स्रोतबाट समाचार प्राप्त भएको छ। निर्माता सुभाष गिरी र सदाबहार नायक भुवन केसीको संयुक्त लगानीमा निर्माण भएको उक्त चलचित्र क्रीलाई निर्देशक सुरेन्द्र पौडेलले निर्देशन गरेका छन्। नायक अनमोल अभिनीत चलचित्र 1.5 वर्षपछि दर्शकमाझ आउन लागेको भएर पनि होला यो चलचित्र अहिले बहुप्रतीक्षित बनिरहेको छ। केही समयपछि फ्लोरमा जाने र हाल चलचित्रको निर्माण युनिट प्रोडक्सनमा व्यस्त रहेको चलचित्र जाहिराको लागि नायकमा अनुविक्रम शाही र नायिकामा नम्रता श्रेष्ठ फाइनल भएको समाचार प्राप्त भएको छ। एकपछि अर्को चलचित्रहरूमा व्यस्त रहँदै आएका नायक शाही प्रायजसो चलचित्रहरूमा नायकको भूमिकामा भन्दा पनि खलनायकको भूमिकामा देखिँदै आएका छन् भने उनलाई ह्यान्डसम भिलेन पनि भन्ने गरिन्छ। चलचित्रको पर्दामा धेरै नायिकाहरूसँग रोमान्स गरिसकेका नायक अर्थात् ह्यान्डसम भिलेन अनु पहिलो पटक सुन्दरी नायिका नम्रता श्रेष्ठसँग काम गर्दैछन्। त्यस्तै चलचित्र पर्वमा अभिनय गरिसकेपछि केही समय सुस्ताएझै देखिएकी नायिका नम्रता श्रेष्ठलाई दर्शकहरूले पनि लामो समयपछि चलचित्र जाहिरा मार्फत देख्न पाउने भएका छन्। बक्सिङ खेलको कथामा आधारित रहेर निर्माण हुन लागेको उक्त चलचित्रको लागि नायिका नम्रता श्रेष्ठ पनि तयारी गरिरहेको समाचार स्रोतले बताएको छ। नायक अनुप र नायिका नम्रताको जोडी देख्न पाइने उक्त चलचित्रलाई निर्देशक आशुतोष श्रेष्ठले निर्देशन गर्न लागेको स्रोतका अनुसार बुझिएको छ भने चलचित्रको छायाङ्कन सुरु हुन केही महिना लाग्ने पनि बताइएको छ।
दर्शक महानुभावहरू, हजुरहरूले थाहा पाइसक्नुभयो यस साता नेपाली फिल्म जगतमा के के घटना घटेका रहेछन् त। र अर्को साता पनि यस्तै विविध मनोरञ्जनात्मक कार्यक्रम लिएर हामी हजुरहरूमाझ उपस्थित हुने नै छौँ। र अहिलेलाई भने बिदा माग्ने बेला भइसकेको छ। जानुभन्दा अगाडि बुढा सुब्बा म्युजिकलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।